र आदरणीय अतिथिगण अनि यहाँ उपस्थित मेरा सहकर्मी साथीहरू, कार्यक्रम हुन त अलग ढाँचामा बनिएको थियो, तर आज नै बोर्डको मिटिङ भएकोले हाम्रा आजका प्रमुख अतिथि महोदय, सचिव महोदय हामीलाई केवल 15 मिनटको समय दिएर यहाँ आइसक्नु भएको छ। र अघिल्लो चरणमा म हाम्रा सचिव महोदयलाई केही शब्द राखिदिनुहोस् भन्दै अनुरोध गर्दछु।
सबैलाई नमस्कार। आजको, अरे, मिस्टर राईकोलाई पनि देख्दैछु। मैले बोलाउँदा त आउनु भएन त तपाईँ।
प्रथम चरणमा यहाँहरू समक्षमा स्वागत भाषण राखिदिनु हुन म आजका यस समारोहका
आजको यस व्यस्तता समयमा पनि तपाईँहरूले समय दिनुभएर आइदिनुभयो। Thank you.
स्वागत भाषणपछि हामी यहाँहरू समक्षमा हामीले मिरिक थर्बुबाट एकजना कला यहाँले केही क्षण पश्चात प्राप्त गर्न सक्नुहुनेछ। र हामी समक्षमा देख्दै हुनुहुन्छ, अवकाश प्राप्त गर्नुभएका तीनजना कार्यालय अध्यक्षहरू हुनुहुन्छ, जुन कार्यालय अध्यक्षहरू हाम्रा जिल्ला परिषददेखिको हुनुहुन्थ्यो र उहाँहरूले नै हामीलाई काम सिकाउनुभयो अनि हामीलाई आज काम गर्ने योग्यको बनाउनुभयो। उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ। र आज हामी उहाँहरूले नै नियुक्ति गराउनुभएको हामीलाई र उहाँहरूले नियुक्ति गराएकै माझबाट अर्को ओएस श्री भीम। र पहिलो अध्यक्षको बाहुलीबाट अन्तिम अध्यक्षलाई म हाम्रो पहिलो अधीक्षक महोदय, कार्यालय अधीक्षक महोदयलाई रतन कुमार गुरुङज्यूलाई केही शब्द राखिदिनुहोस् भन्दै। पक्का गुणले तर ऊतिर आएर ठिङ्ग उभिने प्रश्नहरू सन्तुष्ट भई गर्नेहरूलाई फर्काउँछन्। निस्वार्थ हृदयगामी, निन्दा जान्दैनन् ऊ, निन्दा भगाउँछन्। बोलीको प्रतापले ईर्ष्या मार्छन्। यति भारी छन् उनी, अनुभव र ज्ञानका योद्धा हुन् उनी, विजयी योद्धा। कार्यशैली ऊर्जा उसको असफलतालाई। सन्दीप राई, उहाँ हुन् सम्मान सारथी। उहाँलाई फाइलहरू खोज्दै आउँछन्। हजारौँ कोस टाढा भए पनि भन्न पाउँदैन टाढा छु भनेर, दूरभाषमा पनि कार्य गर्छन्। यसैले हुन् उनी हाम्रा सम्मान सारथी। र उहाँलाई सम्मान दिन आजका हाम्रा विशिष्ट अतिथि मोदक सरको बाहुलीबाट उहाँलाई पुरस्कार सम्वर्धना जनाइरहेका छौँ। छौँ।
आजको यो कर्मचारीहरूको लागि जुन चाहिँ यो अनुष्ठान गरिएको छ, मेरो विचारमा चाहिँ हाम्रो कर्मचारीहरूको उपस्थिति चाहिँ अलिकति कम्ती नै भएको छ। सबैले नै याद गर्नुपर्ने हो, हामीहरू सबैजना 60 इयर्स पुगेर रिटायर गर्ने हो। अनि आज हामीहरू अरू रिटायर्ड कर्मचारीहरूको कार्यक्रममा उपस्थिति सक्नु भएन भने हाम्रोमा चाहिँ कसरी हामीले आफूले आशा गर्नु? मलाई मेरो मनको आशा छ कि यो खबर चाहिँ सबैलाई पुगोस्। नेक्स्ट इयर म यहाँ सेक्रेटरी हिसाबमा छु भने अर्को अलिक ठुलो ठाउँमा गरौँ है। आज अब यो मिटिङले गर्दा अलिकति प्रब्लम भयो। अनि त्यति बेला हाम्रो सायद चेयरम्यान साहेबलाई, प्रधान सचिवलाई बोलाएर अलिकति स्पोन्टेनियस पार्टिसिपेसन हुनुपर्ने थियो जस्तो लाग्यो मलाई। र पनि अघि मैले चाल पाएँ, 10 जना हाम्रो रिटायर्ड कर्मचारीहरूलाई आज सम्वर्धना गर्ने रहेछ। अनि यो एन्डेभरलाई म स्वागत गर्छु, किनकि सबैलाई याद छ कि सरकारी कर्मचारीहरूको कामहरू एकदमै मोनोटोनस, टिडियस है। बिहान अफिस आउनु पर्यो, अफिस काम गर्यो, फाइल काम गर्यो, आजकल त फाइल पनि कम्ती होला, कम्प्युटर काम गर्यो, अनि 5, 5:30 बजी गइन्छौँ। कोही कोही बेला यही यस्तो कार्यक्रमहरूले गर्दा चाहिँ अलिकति परिवेश पनि राम्रो हुन्छ, आनन्द पनि पाइन्छ। किनभने good working condition, good working atmosphere छ भने चाहिँ अलिकति जिल, एन्थुजियाजमहरू चाहिँ निस्किन्छ। अनि आज यो मौका पाएको कारणले गर्दा चाहिँ म एउटा सानो अनुरोध गरेर जान्छु। हाम्रो नैतिक कर्तव्य, यो चाहिँ मेरो पर्सनल रिक्वेस्ट है, हाम्रो नैतिक कर्तव्य हो कि हामीहरू हाम्रो ड्युटिज चाहिँ सिन्सियरली गर्नुपर्छ। Whether we have work or not, हाम्रो काम छ कि छैन, हाम्रो के असुविधा छ कि छैन, बट the intention, हाम्रो सोचाइ चाहिँ हुनुपर्छ कि जब मैले जे भए पनि एउटा सरकारी जस्तो है द्वितीय काम पाएको छु, whatever the difficulties, हाम्रो नैतिक कर्तव्य चाहिँ पालन गर्नुपर्छ।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो रमेश कार्की।
यो तपाईँहरूको बिदाई समारोहको बारेमा के जानकारी दिनुहोस् न।
यो हाम्रो Personnel and Administrative Department, क्रमिक अनि प्रशासनिक विभागमा धेरै कर्मचारीहरूमध्ये 10 जना कर्मचारीहरू अगुवै उहाँहरूको अवकाश भइसकेको छ र उहाँहरूको अवकाश भइसके तापनि उहाँहरूलाई हामीले सम्वर्धना भन्ने कतिपय कारणहरूवश दिन सकेका थिएनौँ र यसपालि आजको दिन हामीले उहाँहरूलाई सानो भए पनि एउटा सम्वर्धनाको कार्यक्रम राखेर उहाँहरूलाई खदामाला गरेर र सानो सानो स्मृति चिन्हहरू दिएर उहाँहरूलाई सम्वर्धना गर्न पायौँ। यसमा हामी आज एकदमै सन्तुष्ट भएका छौँ र जति पनि यस सम्वर्धनामा आउनु सक्नु भएन, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँहरूको चित्तले, मनले त आउने इच्छा अवश्य भएको थियो होला, तर आउनु सक्नु भएन। र फेरि पनि हामी यस्तो कार्यक्रमहरूमा यहाँहरूको भिड हामी अपेक्षा गर्छौँ। र विशेष गरी आजको यो विदाई समारोहमा हामीले चारजना हाम्रा यस्ता कर्मचारीहरू जसलाई चाहिँ काम प्यारो छ, उहाँहरू घरको समयलाई भन्दा ज्यादा समय उहाँहरूले कार्यालयलाई दिनुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्वर्धना गर्न पायौँ, खदामाला गर्न पायौँ, स्मृति चिन्ह दिन पायौँ। यसमा पनि हामी अति प्रसन्न छौँ। र अर्को कुरो, हामी माझबाट धेरैजना, करिबन 12 जना हाम्रा सहकर्मीहरू, कोही रिटायर नभइकन, कोही रिटायर भएर, कोही रिटायर आउनुभन्दा केही दिन अघि मात्रै पनि दिवंगत हुनुभएका छन् र उहाँहरूलाई पनि हामीले स्मरण गर्ने, उहाँहरूलाई पनि दीप प्रज्वलन गरेर स्मरण गर्ने कार्यक्रम गऱ्यौँ। यसमा पनि हामी सन्तुष्टि व्यक्त गर्दछौँ।
हुन्छ, धन्यवाद।